गाइज अब लाइट पनि बाल्दैनन्, झ्याप्प हिँडिदिन्छन्, अनि अब ठ्याक्कै ठोकियो भने चाहिँ कसको गल्ती हुन्छ ल हेर्नु। बाटो भने डेन्जरै छ मट्टीखानको बाटो गाइज। यसरी त देखाएको थिएन होला कसैले नि।
राम्रो ठाउँमा आउनुभयो तपाईँहरू है, यो खाएर चाहिँ यसरी फोहोर चाहिँ नगरिदिनु होला guys।
Hello guys, welcome back to my channel. सबैजना नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु र अहिले चाहिँ ट्याक्क म सिर्जना चोकमा छु है। सो आज चाहिँ म जाँदैछु मट्टीखान। सो आजको राइड चाहिँ मट्टीखानको रहेको छ गाइज है। ठ्याक्क अहिले चाहिँ 9 बजेको छ, बिहानको 9 बजेको छ। शीतल शीतल छ मौसम पनि, अब बिस्तारै खुल्दै खुल्दै छ है। अब गर्मीको मौसम भए पनि बिस्तारै खुल्दैछ, हल्का चिसो पनि भइरहेछ, उतातिर मजाले बादल लगाइरहेछ। सो यो चाहिँ अब म चाहिँ सिर्जना चोकको तल्लो बाटोबाट म जाँदैछु मट्टीखान राइडको लागि आज। सो भिडियो हेरेर इन्जोय गर्नुहोला, कहाँबाट हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर मलाई साथ दिनु होला। र एउटा चाहिँ बेल आइकन चाहिँ त्यहाँ हुन्छ साइडमा गाइज, त्यसलाई चाहिँ मजाले थिच्नु होला। त्यो चाहिँ नथिचिन सक्छ कि धेरै जस्तोको थिचिन्न त्यो, त्यही भएर तपाईँहरूको चाहिँ थिचिन्छ होला सायद, एकचोटि ट्राई गर्नु होला। र आजको राइड चाहिँ मट्टीखान चाहिँ इन्जोय गर्नु होला। त्यहाँ चाहिँ के के छ कस्तो छ। यहाँबाट चाहिँ ठ्याक्क 16 किलोमिटर चाहिँ देखाएको थियो गुगल म्यापमा चाहिँ मट्टीखान चाहिँ। अब म चाहिँ गएको छैन अहिलेसम्म, मेरो पनि फर्स्ट टाइम हो। सो भिडियो चाहिँ हेर्दै गर्नु होला। यो चाहिँ हामी अहिले रत्नचोक पुग्न लाग्छौँ यो बाटोबाट। ठ्याक्क रत्नचोक चाहिँ लागिन्छ यहाँबाट। रत्नचोक ड्याम साइड बिरौटाको बाटो हुँदै हामी छिर्नेछौँ भित्री बाटो। यो चाहिँ ठ्याक्क हामी चाहिँ अहिले रत्नचोक आयौँ। यस्तो हुन्छ गाइज, अब लाइट पनि बाल्दैनन्, झ्याप्प हिँडिदिन्छन्, अनि अब ठ्याक्कै ठोकियो भने चाहिँ कसको गल्ती हुन्छ ल हेर्नु। सो गाइज भिडियोमा चाहिँ माया देखाइराख्नु भएको छ, सो माया देखाउनु होला है। अहिले चाहिँ राष्ट्र ब्याङ्क चोकमा चाहिँ ठ्याक्कै हामी चाहिँ आइपुग्यौँ। यहाँबाट हामी अझै तल जानुपर्ने हुन्छ गाइज। अघिल्लो भिडियोमा पनि देख्नुभयो होला, म चाहिँ उता कालाबाङ घडेरी गएको थिएँ। सो भिडियोमा पनि माया देखाइदिनु भएको छ, त्यस्तै माया चाहिँ अझै देखाइदिनु होला गाइज है। यहाँसम्मको भिडियो चाहिँ हेर्नुभएको थियो, यो बाटो चाहिँ तपाईँले हेरिसक्नु भएको छ अघिल्लो भिडियोमा। सो म चाहिँ ठ्याक्क छिर्ने ठाउँ बिरौटाबाट कताबाट जाने भन्ने कुरो चाहिँ लोकेसन पनि बनाउँदैछु। सो तपाईँहरू पनि जानुभएको छैन भने यो भिडियो हेरेर आउन सक्नुहुन्छ। सो यो बाटो चाहिँ हजुरले पहिल्यै देख्नुभएको छ। हामी यहाँबाट अब सर्टकट छिर्छौँ यो मेरो राइट साइडमा। यो अहिले हामी जाँदै गरेको बाटो चाहिँ बिरौटाको हो गाइस। अघिल्लो भिडियोमा पनि हामी यो बिरौटा छोरेपाटन हुँदै कालाबाङ घडेरी पुगेका थियौँ। यहाँबाट चाहिँ शान्ति स्तूपा होइन, यो पातले छाङ्गो, गुप्तेश्वर गुफा सबै ठाउँ यहाँ यही छ, यो चोकमा छ गाइस है। यता राइट साइडमा चाहिँ लेभिस फल भनिन्छ भने यता लेफ्ट साइडमा देख्नुभएको चाहिँ गुप्तेश्वर महादेव मन्दिर पनि भनिन्छ, गुप्तेश्वरको यो गुफा पनि छ। सो हामी चाहिँ बिरौटा चोकबाट चाहिँ मेरो लेफ्ट साइडतिर जाँदैछौँ। सो लेफ्ट साइडबाट छिरेर हामी चाहिँ यो टिबिटिन क्याम्प हुँदै मट्टीखानको राइडमा चाहिँ आज हामी जाँदैछौँ। यो चाहिँ टिबेटिन क्याम्प हो गाइस। टिबेटिन क्याम्पबाट नि हामी अगाडि लाग्नुपर्ने हुन्छ। यो देख्नुभएको हजुरहरूले चाहिँ यो चाहिँ फोर्से खोला पुल हो गाइस। फोर्से खोलाबाट नि हाम्रो लेफ्ट साइडमा चाहिँ निरम्बा पोखरी जान मिल्छ भने हाम्रो अब आउँदै गरेको राइट साइडमा चाहिँ हामी लाग्दैछौँ मट्टीखानतर्फ है। अब यो मट्टीखानतर्फको यात्रामा हजुरहरूलाई चाहिँ स्वागत छ। फेरि पनि हामी जाँदैछौँ मट्टीखान आज। अब भ्यू कस्तो देखिन्छ त्यहाँ माथि चाहिँ हामीलाई थाहा छैन। यो चाहिँ ठ्याक्क चोक भयो गाइस, पुल कटेपछि यहाँबाट बोर्ड पनि राखिएको छ मट्टीखानको। यहाँबाट चाहिँ हामी सिधै पुलबाट सिधै पनि आउन मिल्छ, सो अब बाटो चाहिँ उकालो सुरु भयो।
सिधै लागे पनि हुने रहेछ।
सो हामी लाग्दैछौँ उकालो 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 बाटोतर्फ लाग्दैछौँ गाइस। यो बाटो चाहिँ भर्खरै पिच भन्दा नि पहिला चाहिँ यतातिर कच्ची थियो, अहिले चाहिँ पिच भइरहेछ। पिच पनि खासै राम्रो चाहिँ मलाई लागेन, किनकि बिचबिचमा चाहिँ कालो मात्रै छ, साइड साइडमा पुरै गिटी मात्रै निस्केको छ। यस्तो भएपछि चलाउन पनि गाह्रो हुन्छ उकालो बाटोमा। झन् यस्तो खै के किन बनाउनु भयो यस्तो। अब उतापट्टि चाहिँ बबाल भ्यू देखिएको छ गाइस। आज बिहान भएर नि होला। हामी जाँदैछौँ, उकालो बाटो लाग्दैछौँ अझै पनि।
बाटो भने डेन्जरै छ गाइज। ल मट्टीखानको बाटो हेर्नु त, आम्मामा।
कति कति रहेछ यार, डेन्जर रहेछ बाटो त। स्कुटरमा त गाह्रो छ यहाँ। ल गाइस, हामीले उहाँ माथि देखेको चाहिँ भ्यू चाहिँ त्यही हो मट्टीखान चाहिँ। बाटो चाहिँ बाबा अलि एक्सट्रिम छ ल, आमामा डेन्जरै छ ल। बाटो चाहिँ कडा छ गाइस, स्कुटरमा चाहिँ एकदमै ध्यान दिएर आउनु होला है। यताको बाटो चाहिँ डेन्जरै रहेछ। सो अझै पनि यस्तै छ है। हामीले देखेको चाहिँ ऊ डाँडाको चाहिँ मट्टीखान भ्यू पोइन्ट त्यही हो। सो हामी आज त्यहीँ जाँदैछौँ। बाटो चाहिँ डेन्जरै बनाएको। मान्छेले स्कुटर पनि लिएर आउँछन् यसमा त। मट्टीखानको बाटो गाइस, यसरी त देखाएको थिएन होला कसैले नि। सिधै पोइन्ट भ्यू पोइन्ट देखाउने है, तलको भ्यू देखाउने अनि आउने गाइस। तर बाटो पनि यस्तो छ ल, हेर्नु, यो बाटो पनि हेर्नुपर्छ कि कस्तो छ होइन। जाने मान्छेलाई थाहा हुँदैन कस्तो छ, अब त्यत्तिकै आउनुहुन्छ, अप्ठ्यारो छ बाटो त। तर ल गाइस, हामी चाहिँ मट्टीखान त आयौँ यत्रो एक्सट्रिम राइड गरेर है। तल हेर्नु, तल ल बादल लगाएर ल तर ल गाइस, यही नै हो मट्टीखान भ्यू। तर यताको भ्यू यस्तो डेन्जर भयो ल आज। यत्रो यत्रो यात्रा गरेर यस्तो भयो। ल हेर्नु, पुरै ढाकियो, के हेर्ने अब यहाँबाट हामीले।
ल गाइस, हामी चाहिँ ठ्याक्क घरबाट हिँडेको 40 मिनटमा चाहिँ मट्टीखानमा त आयौँ गाइस है। तर मट्टीखानमा आइपुग्दाखेरि चाहिँ यताको वेदर चाहिँ यस्तो भयो कि पोखरा भ्याली चाहिँ पुरै देखिन्थ्यो, तर आज चाहिँ पोखरा भ्याली पुरै थुनिएको छ बादलले है। सो यत्रो एक्सट्रिम राइड गरियो। यहाँ माथि भ्यू पोइन्ट पनि जान्छौँ, त्यहाँ भ्यू पोइन्ट छ। ल हामी चाहिँ माथि आउँदाखेरि यस्तो छ अहिलेको वेदर चाहिँ, अब देख्न सक्नुहुन्छ। यतापट्टि पोखरा भ्याली चाहिँ पुरै बादलले छेकेको छ, थोरै थोरै देखिएछ यहाँ। त्यहाँ माथि भ्यू पोइन्ट पनि जान्छौँ है। यहाँ चाहिँ भ्यू पोइन्ट रहेछ माथिबाट। अब खासै केही त देखिँदैन आज, त्यही पनि अब जान्छौँ माथि। ल गाइस, वेदर जस्तो भए पनि हामी चाहिँ माथि भ्यू पोइन्टसम्म जान्छौँ है। अब यत्रो आइसक्यौँ, तपाईँहरूको लागि चाहिँ अब जस्तो भए पनि म देखाउनेछु। सो यहाँबाट चाहिँ सिँढी छ, सिँढीबाट हामी जाँदैछौँ माथि है। ल यसरी यहाँ चाहिँ सिँढी राखिएको छ माथि भ्यू पोइन्ट जानको लागि। यतापट्टि चाहिँ आज चाहिँ मौसम चाहिँ पुरै नखोलिदिएको भएर है हामीलाई चाहिँ अलिकति ब्याड लक जस्तै हो। हामी चाहिँ बाइक त्यहाँ पार्क गरेको छौँ। सो यो सिँढी हुँदै हामी जाँदैछौँ। लालीगुराँस फुल फुलाउँ होइन, पर्यटन बोलाउँ हाम्रो अभियान, यस्तै लेखिएको छ यहाँ है, देख्नुभएको छ यसरी। ल हेर्नु, पुरै पुरै राखिएको छ। हामी त्यस्तो बाटो आयौँ, यत्रो बाटो हामी चाहिँ ट्राभल गरियो, बाटो पनि बबाल रहेछ।
बाटो पनि देखिहाल्नु भयो, माथि भ्यू पोइन्ट छ, भ्यू पोइन्टसम्म जान्छौँ है। भ्यू पोइन्टबाट अब केही नदेखे पनि जान्छौँ, त्यहाँसम्म हेर्छौँ। अब तपाईँहरूको लागि यो बनाउनु पर्छ मैले होइन, सो म पनि हेर्छु, हजुरहरूलाई पनि देखाउँछु। मौसम चाहिँ खुल्ला जस्तो चाहिँ छैन कि, हेर्नु न यस्तो बादल यहीँसँग ढाकिसक्यो पुरै। अनि के गर्ने, यस्तो छ ल। भ्यू पोइन्टमा पुगेपछि म चाहिँ फेरि खिच्नेछु हजुरहरूको लागि, सो हेर्दै गर्नु होला। ल हामी चाहिँ अब भ्यू पोइन्ट आइपुग्यौँ है, माथि चढ्नेछौँ भ्यू पोइन्ट चाहिँ। माथिबाट अब केही त कस्तो देखिन्छ हेरौँ पोखरा हामीले। यस्तो चाहिँ नगर्नु कि गाइस, यत्रो अब यस्तो राम्रो ठाउँमा आउनुभयो तपाईँहरू है, यो खाएर चाहिँ यसरी फोहोर चाहिँ नगरिदिनु होला गाइज। यो जहाँ गइन्छ हामी त्यहीँ देखिन्छ। अब यसलाई यो यसो जताततै फालिदिनु भएपछि यो फोहोर भयो नि त, अब आउने मान्छेहरूलाई पनि कस्तो नराम्रो हुन्छ, के भन्ने हो खै, अब कसलाई भन्ने यस्तो भएपछि। यस्तो फोहोर नगरिदिनु होला गाइज। चाहिँ भ्यू पोइन्ट यता त केही देखेको छैन गाइज आज, यस्तो भएछ ल। ठाउँ चाहिँ राम्रो छ तर फोहोर चाहिँ गरिदिनु भएन कि हजुरहरूले है। यहाँ चाहिँ लक गरेर रहेछ क्या माथि चाहिँ, माथि लक छ आज गाइज सायद। हामी यहाँसम्म चाहिँ आयौँ तर माथि जान चाहिँ हामी नपाउनु भयो जस्तो छ है। सो केही नै छैन, जति देख्छौँ त्यति नै देखाउनेछौँ। यतापट्टि चाहिँ बरु क्लियर छ है, यतापट्टिको चाहिँ क्लियर छ मौसम आज चाहिँ। यतापट्टि चाहिँ भने हामीले हेर्न पाएनौँ। भ्यू पोइन्ट चाहिँ लक छ गाइज, आज चाहिँ बिहानै भएर होला, कोही पनि हुनुहुन्न यहाँ चाहिँ। अब अहिले चाहिँ हामी मट्टीखानमा छौँ, मट्टीखानबाट भ्यू चाहिँ बबाल देखिन्छ भनेर म चाहिँ आएको आज, तर भ्यू चाहिँ कस्तो भयो, यस्तो भयो। अब के गर्ने, अब फर्किने घर गाइज। थोरै चाहिँ खुलेछ है गाइज। अब चाहिँ यहाँ चाहिँ पोखरा भ्याली चाहिँ पुरै देखिन्थ्यो, वहीँ चाहिँ देखिन्थ्यो कि, र अब थोरै यति खुलेछ, यता चाहिँ बादल लगाइरहेको छ है। ल गाइज हामी चाहिँ फर्किँदैछौँ अब। सो आजको वेदर चाहिँ अलिकति राम्रो भएन हाम्रो लागि चाहिँ, सो तपाईँहरूको लागि चाहिँ राम्रो हुनसक्छ, राम्रो पनि छ किनकि भ्यू चाहिँ यहाँबाट यो चाहिँ देखेको चाहिँ पुरै भ्याली चाहिँ पोखरा देखिन्छ होइन। आज चाहिँ बादल लागेको भएर चाहिँ हामीले हेर्न पाएनौँ है। अब टाइम भयो भने फेरि पनि आउनेछु म यस ठाउँमा र फेरि हजुरहरूलाई देखाउनेछु। सो यो भ्यू पोइन्ट पनि आज चाहिँ बन्द रहेछ, खै किन बन्दै छ, अलिअलि यहाँ काम हुँदो रहेछ। सो गाइज फेरि पनि भन्दैछु, यसरी फोहोर चाहिँ नगरिदिनु होला है। तपाईँहरू आउनुहोस्, घुम्नुहोस्, किनकि हाम्रो आफ्नै ठाउँ हो, आफ्नै ठाउँलाई चाहिँ हामीले सफा गर्नुपर्छ। सो फोहोर चाहिँ नगरिदिनु होला गाइज है। अब यो यहाँ यस्तो देखियो, सो फोहोर चाहिँ नगरिदिनु होला। फेरि भेट्नेछौँ हामी नेक्स्ट लोकेसन नेक्स्ट भ्लगमा है। त्यतिसम्मको लागि चाहिँ मलाई बिदा दिनुहोस् र च्यानलमा नयाँ हुन्छ फेरि पनि भन्दैछु, सब्सक्राइब गरिदिनु होला गाइज। Okay, bye.